नाइकका सह–संस्थापकले डिजाइन गरेको खेलकुदमा प्रयोग हुने यो जुत्ता न्यूयोर्कको लिलाममा राखिएका 100 जोर जुत्ता मध्येमा बिक्री हुने अन्तिम जुत्ता हो। यो 4 करोड ८३ लाख ८० हजार रुपैयाँमा बिक्री भएको छ। सन् 1972को नाइकी बाफल रेसिङ फ्ल्याट मुन नामको यो जुत्ताले 1,60,000 डलर पाउने अपेक्षा गरिएको थियो, तर क्यानाडेली माइल्स नाडलले त्यसलाई 4,37,500 डलर तिरेका छन्। साथै बाँकी ९९ जोर जुत्ता पनि उनले नै 8,50,000 डलरमा किनेका थिए। जुत्ता दौड प्रशिक्षक रहेका नाइकीका सह–संस्थापक बिल बोवरम्यानले यो डिजाइन गरेका थिए। यो किसिमको डिजाइनका जुत्ता 12 जोड हातैले सिलाएको थियो र सन् 1972को ओलम्पिक खेलकुदको छनौटमा केही खेलाडीलाई बाँडिएको थियो। लिलाममा राखिएको जोर भने कसैले प्रयोग नगरेको एकमात्र भएको बताइएको छ। लगानी कम्पनीका मालिक नाडलले आफ्नो खरिदबाट निकै खुसी भएको बताउँदै सो जुत्ता खेलकुद इतिहास र पप संस्कृतिको ऐतिहासिक अंश भएको बताए। उनले किनेका सबै जुत्ताहरू टोरन्टोमा रहेको उनको निजी गाडी संग्रहालयमा प्रदर्शनमा राखिने बताएका छन्। यसअघि कुनै पनि जुत्ताका लागि तिरिएको सबैभन्दा उच्च रकम 1,90,373 डलर मानिएको छ। यो मूल्यमा माइकल जोर्डनले सन् 1984को ओलम्पिकको बास्केटबल फाइनलमा लगाएको हस्ताक्षर सहितको कन्भर्स जुत्ता थियो, जुन सन् 2017मा बिक्री गरिएको थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।